मुलुकको मूल प्रशासनिक केन्द्र सिंहदरबार, यसैको आडमा राष्ट्रिय अनुसन्धान आयोगको कार्यालय पनि छ, जुन सुरक्षाको दृष्टिकोणले असाध्यै संवेदनशील क्षेत्र हो। तर यसको छेवैमा 8 तल्लाको निजी भवन निर्माण भइरहेको छ। काठमाडौँ महानगरपालिकाबाट नक्सा पास गरी इमिरो प्लाजाले 2 रोपनी 4 आना क्षेत्रफलमा यो गगनचुम्बी भवन बनाइरहेको हो। यस भवनको सबैभन्दा माथिल्लो तलाबाट 2 तल्लामा सीमित राष्ट्रिय अनुसन्धान आयोग र 4 तल्लामा सीमित सिंहदरबारको अधिकांश भाग छर्लङ्ग देख्न सकिन्छ। यस्ता भवनको दुरुपयोग गरी खराब नियत भएकाहरूले जासुसी वा हमला गर्न सक्ने सुरक्षा विज्ञहरूको भनाइ छ।
सुरक्षाका संवेदनशील अङ्गहरू जस्तो सिंहदरबार, पुलिस हेडक्वार्टर, आर्मी हेडक्वार्टर यस्ता क्षेत्रहरूमा अल्को अल्को ठुल्ठुलो बिल्डिङहरू बन्नु भनेको सुरक्षाको लागि चुनौतीपूर्ण चाहिँ विषयवस्तु हुन सक्छ। चुनौती हुने किन भन्दा कुनै पनि आपराधिक मनोभावना भएका व्यक्तिहरूले त्यसको गलत रूपमा चाहिँ त्यसको उपयोग गर्न सक्ने सम्भावना बढ्न सक्छ।
महानगरपालिकाको लगत अनुसार 2071 वैशाख 2 गते नै इमिरो प्लाजाले 8 तलाको भवन निर्माण गर्ने स्वीकृति लिएको थियो। आफूहरू निर्वाचित हुनुभन्दा पहिले नै नक्सा पास भएको भन्दै जनप्रतिनिधिहरूले सो भवनबारे ध्यान आकृष्ट भएको बताउँछन्।
त्यसले गर्दा गर्दा अब हामीले चाहिँ यो खालि एउटा मात्र कुरा त्यसलाई चाहिँ नि चासो दिएर चाहिँ नहेरेको चाहिँ नि पक्कै हो, हेर्नुपर्ने थियो। तर मैले चाहिँ त्यता ध्यान जाँदा जाँदाखेरि पनि गर्न सकिएछ नि के।
सिंहदरबार अघिल्तिरको यो भवन मात्र होइन, उपराष्ट्रपतिको कार्यालय लैनचौर आसपासका भवनहरू, प्रहरी प्रधान कार्यालय नक्साल नजिकका भवनहरू, सुनधारा स्थित केन्द्रीय कारागार अघिल्तिर निर्माण भएका यी भवनहरू सुरक्षाको दृष्टिले अति जोखिमपूर्ण छन्। भवन निर्माणका लागि महानगरपालिकाले स्वीकृति दिँदा यस कुराको हेक्का नराखेको देखिन्छ। तर आफ्नो सरकार क्षेत्रभित्र कस्तो भवन बन्दैछ र त्यसले कस्तो असर गर्छ भन्नेमा गृह मन्त्रालयले कतिको ख्याल गरेको छ त?
अब बनिसकेको भवनमा के कस्ता क्रियाकलाप हुन्छन्, त्यो भवनभित्र के के एक्टिभिटी हुन्छ, त्यो भवनमा के के कुराहरू राखिन्छ, यानि कि त्यो व्यापारिक भवन हो कि कुनै होटल रेस्टुरेन्ट हो कि कुनै सिनेमा हल हो कि कुनै सपिङ मल हो कि होइन, भनेपछि त्यहाँभित्र के कस्ता एक्टिभिटी हुन्छन्, त्यो एक्टिभिटीको आधारमा पनि सुरक्षाको थ्रेट हुने सम्भावना अर्को। र जहाँसम्म यहाँले उठाउनु भएको छ यो सवाल अत्यन्त यसमा गृह मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको छ।
निजी जग्गामा मापदण्ड अनुसार भवन बनाउनु व्यक्तिको सम्पत्तिमाथिको अधिकार हो, तर त्यसो भन्दैमा त्यसले राज्यका काम कारवाहीलाई नै असहज बनाउँछ भन्ने प्रश्न स्वाभाविक रूपमा उठ्दछ। सुरक्षाको दृष्टिकोणले संवेदनशील मानिने यस्ता क्षेत्रहरूमा सहजै निरीक्षण गर्न सकिने गरी बनाइएका यस्ता गगनचुम्बी भवनहरू निर्माणको मापदण्डमा नै यति बेला पुनर्विचार गर्नुपर्ने समय आएको छ। क्यामेरामा डिबी मगरको साथमा विक्रम श्रेष्ठ, काठमाडौँ।